आदरणीय दर्शकवृन्द नमस्कार। सदा चाहिँ आज पनि म यहाँ समक्ष एउटा महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भइसकेको छु। आजको विषय चाहिँ अङ्ग्रेजी वर्ष 2026 सालमा मेष राशि हुनुभएका जातकको कस्तो किसिमको शुभ फल अथवा कस्तो किसिमको अशुभ फल र के के कुरामा सावधानी हुनुपर्छ, खास गरी चैत महिना र वैशाख महिनामा कस्तो किसिमको विशेष फल हुन्छ त्यो म यहाँलाई महत्त्वपूर्ण जानकारी दिन गइरहेको छु। चुचे चोला लिलु लेलो अ यी नामबाट सुरु भएका जातकहरूको राशि मेष हुन्छ। यो चाहिँ कृतिका, अश्विनी, भरणी र कृतिका नक्षत्रको अन्तर्गत पर्छ र मेष राशिको स्वामी भनेको मङ्गल हो। मेष राशि भएका जातकहरूको चाहिँ भाग्य घरमा बृहस्पतिको नि दृष्टि र शनिको पनि दृष्टि छ। शनिको दृष्टि परेको कारणले केही समस्याहरू हुनसक्छ, केही काममा बाधा अवरोध हुनसक्छ, तर बृहस्पतिको पनि दृष्टि परेको कारणले तपाईँको काममा त्यस्तो किसिमको बाधा अडचन आउँदैन, किनभने बृहस्पति एउटा राम्रो ग्रह भएको कारणले यहाँहरूको त्यसरी नै जान्छ। त्यस्तै गरी अलिकति विशेष विचार गर्ने भनेको कारोबार गर्दा चाहिँ तपाईँले बहुत विचार गर्नुपर्ने हुन्छ, किनभने तपाईँले सही हिसाबले दिनुभएको पैसा पनि नफर्किन सक्छ। जुनसुकै कारोबारमा पनि बहुत सावधानीपूर्वक गर्नुपर्ने देखिन्छ। दशौँ घरको स्वामी बिहे भाव अथवा बाह्रौँ घरमा गएर बसेको छ। बिहे भागमा गएपछि तपाईँको कस्तो हुन्छ भने खर्चको भावमा गएर बसेको कारणले अलिकति तपाईँको आम्दानी त राम्रो हुन्छ, तर खर्च पनि त्यही अनुसार जान्छ र अनावश्यक खर्च व्यापक हुनसक्छ। त्यसमा चाहिँ विशेष सावधानी अपनाउनु पर्छ। खास गरी विशेष गरी चैत महिनाको 1 गतेदेखि 30 गतेसम्म तपाईँले खर्च गर्दाखेरि अथवा कसैलाई सापटी दिँदा हुन्छ या कसैलाई केही सहयोग गर्ने, त्यसको फिर्ता पैसा फिर्ता आउने अपेक्षा राखेर सहयोग गर्नुहुन्छ भने पनि त्यस्तो कुरा गर्दा विशेष विचार गर्नुहोला, ध्यान दिएर मात्रै गर्नुहोला, किनभने त्यस्ता पैसाहरू तपाईँको फर्किन नसक्ने अवस्था सिर्जना हुनसक्छ चैत 1 गतेदेखि चैत 30 गतेसम्म। र वैशाख 1 गतेदेखि तपाईँको भाग्य उदय हुन्छ, किनभने वैशाख 1 गतेदेखि 30 गतेसम्म तपाईँले हरेक हिसाबको राम्रो हुन्छ। आम्दानी पनि बढेर जान्छ, तपाईँको मान प्रतिष्ठा बढेर जान्छ, समाजमा प्रतिष्ठित व्यक्ति हुन्छ, कारोबार पनि राम्रो हुन्छ र फसेका पैसाहरू पनि आउने योग बन्दछ। कारण वैशाख महिना सूर्य मेष राशिमा एकदम उच्च हुने भएकोले सूर्य अझ मेष राशिको दशौँ अंशमा त सूर्य परम उच्च हुन्छ। त्यसकारणले वैशाख महिना मेष राशिहरूको लागि।